आज कसले के बोले?
आज ठुला मिडियामा फेरि पनि यो भिजिट भिसा प्रकरणमा करिब 40,000 महिलाहरू भिजिट भिसामा कुवेतमा लगेर बेचिएको समाचारहरू आइरहेको छ र यो अध्यागमन विभागको कर्मचारीलाई 1 लाख बुझाउने रहेछन् र एउटै घरमा तिनी बन्धकको रूपमा राखिएको र ती पीडित महिलाले गुहार मागिरहेको, उद्धार गर्न माग गरिरहेकोमा म विशेष गरेर यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भिजिट भिसाको प्रकरणमा त्यत्रो सङ्ख्यामा महिला बेचिँदाखेरि पनि के भएको छ भन्ने बारेमा सरकारको र गृह मन्त्रालयलाई यो रोस्टममा आएर यो गरिमामय सदनलाई जानकारीको लागि र त्यसको जानकारी दिनको लागि म माग गर्न चाहन्छु। धन्यवाद।
हाम्रा धेरै कमरेडहरू, कार्यकर्ताहरू अलिकति धागो चुडिएको चङ्गा जस्तो माथि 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 मात्रै, तल जनाधार छैन। गएको 79 सालको निर्वाचनमा हामीले एउटा नारा दिएका थियौँ, मै जिताउँछु मेरो वडा। देशमा 6743वटा वडा छन्। हाम्रो कम्तीमा पनि 80% भन्दा बढी वडामा बलियो जनाधार छ, मतलब हाम्रो सङ्गठन छ, वडा कमिटीहरू छन्। प्रत्येक नेताले आफ्नो वडा जिताइदिएको भए त दिग्विजय नै हासिल गर्थ्यौँ त हामीले। तर हामी कतिपय केन्द्रीय सदस्य हौँला, कतिपय पदाधिकारी हौँला, कति जिल्लाका नेताहरू हौँला, जसले आफ्नो वडासम्म पनि जिताउन सक्दैनौँ। कुरा चाहिँ ठुल्ठुला गर्छौँ। त्यसले गर्दा जनतासँग जोडिने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा रहेछ।
सीमा सुरक्षामा के गरिएको छ भन्नुभएको छ। सीमा सुरक्षाका बारेमा हामी गम्भीर छौँ। सीमा सुरक्षा र सीमामा हुने अपराधहरू नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपालले काम गरिरहेका छ। ठाउँ ठाउँमा चाहिँ त सीमा सुरक्षाका कुराहरू र सीमामा अपराधजन्य काम नियन्त्रणका लागि हामीले पूर्ण रूपले काम गरिराखेका छौँ। मैले यति आग्रह गरेँ। यो चिनिया रणनीतिमा हामी सामेल भएको कि भन्ने एउटा प्रश्न उठाउनु भएको छ। हामी कुनै पनि देशको सैन्य रणनीतिमा सामेल हुँदैनौँ। यो कुरा हाम्रो पहिले हामीले भनिसकेका छौँ। कुनै पनि देशको सैन्य रणनीतिमा नेपाल संलग्न हुँदैन। हामी सबैका मित्र छौँ, हाम्रो कसैसँग शत्रुभाव छैन। हामी सबैसँग सहयोग लिन चाहन्छौँ, हामी सबैलाई सहयोग गर्न चाहन्छौँ। हामी कुनै पनि चाहिँ त सैन्य रणनीतिहरूमा संलग्न हुँदैनौँ। यो बारेमा विस्तृत रूपमा सामान्य प्रधानमन्त्रीजी फर्केर आइसकेपछि उहाँले आफ्नो कुरा भन्नु नै हुनेछ।
अध्ययन र अनुसन्धानको लागि पशुमा प्रयोग गर्ने पशु प्रयोग सम्बन्धी राष्ट्रिय मापदण्ड तयार गरी नेपाल सरकार स्वीकृतिको लागि कृषि पशुपक्षी विकास मन्त्रालय सिफारिस गर्ने कुरा छ। यो अनुसन्धानको लागि गर्ने पशुहरूको जुन प्रयोग हुन्छ त्यो चाहिँ एउटा काउन्सिल अधिकार दिनु हुँदैन, त्यो त सम्बन्धित मन्त्रालय अथवा अथोरिटीले राख्नुपर्छ, जसले पनि त्यहाँबाट आवश्यक भयो र सम्बन्ध स्वीकृति दिनेलाई ठिक छ भन्यो भने दिने खालको व्यवस्था गर्नुपर्छ। त्यसकारण एउटा परिषदले यो अधिकार यत्रो अधिकार दिने खालको व्यवस्था हटाउनुपर्छ भन्ने दोस्रो, तेस्रो, चौथो कुरा हो। र दोस्रो कुरा एउटा यो उहाँहरूले दफा 16 कमा के लेख्नु भएको रहेछ भने पशु चिकित्सकले प्रदान गर्न पाउने पशु चिकित्सा सेवामा शल्यक्रिया गर्ने लेखेको छ। यसमा हाम्रो अब्जेक्सन छैन। पशुको शल्यक्रिया मेजर अपरेसन उहाँहरूले गर्नुहुन्छ, तर के लेखिदिनु भने जनरल र रिजनल एन्थेसिया पनि प्रयोग गर्ने, यो भनेको शल्यक्रिया गर्दा अपनाउनु पर्ने प्रोसिडर हो। अब एन्टिबायोटिक्स प्रयोग गर्ने कि सुचरिङ गर्ने कि कहाँ अपरेट गर्ने लगायतको कुराहरू प्रोसिडरभित्र पर्ने कुरा हो। त्यसकारण पशु शल्यक्रिया गर्ने सकेपछि त्यसको जुनमा प्रयोग गर्ने सामग्री र विधिको कुरा चाहिँ यसमा उल्लेख गर्नु हुँदैन। त्यसकारण जनरल र रिजनल एन्थेसियाको विषय चाहिँ यसलाई हटाइदिनुपर्छ।
संविधानले कुनै पनि नेपालको संविधानले कोही व्यक्तिलाई पार्टीमा काम नगर्न निषेध गरेका छैन। जस्तो राष्ट्रपतिलाई पनि राष्ट्रपतिलाई कुनै पार्टीको सदस्य नहुनु भनेको छैन। संविधानको के क्लज छ भने तीनटा अवस्थाको मात्रै कुरा चर्चा गरेका छ संविधानले। निर्वाचित भएको पद, मनोनित भएको पद र नियुक्ति भएको पद चाहिँ राष्ट्रपति भएपछि स्वतः जान्छ। निर्वाचित भनेको के? संसदको सदस्य या कुनै पालिकाकै मेयर अथवा कोही वडा सदस्य नै जितेको छ भने पनि कसैलाई हामीले राष्ट्रपति या उपराष्ट्रपति बनायौँ भने त्यो।
त्यो पद स्वतः जान्छ। दोस्रो, मनोनित गरेको पद, जस्तो अहिले राष्ट्रपतिको लागि एउटा क्लज राखेको छ क्वालिफिकेसनमा, संसदको सदस्य हुन योग्यता रहेको व्यक्ति मात्र राष्ट्रपतिको उम्मेदवार हुन योग्य हुन्छ भनेर। अहिले 3 जना राष्ट्रिय सभामा मनोनित हुने व्यवस्था छ। कुनै मनोनित राष्ट्रिय सभा सदस्य रहेछ भने त्यो पद पनि जान्छ। तेस्रो, कोही व्यक्ति नियुक्ति भएको छ, मान्नुहोस् टियुको भिसी नियुक्ति भएको छ या अरू कुनै ठाउँको, उनीहरूलाई चाहिँ राष्ट्रपति बनाउने हो भने उनीहरूले को पद स्वतः जान्छ। यी तीनटा कुरा बाहेक कुनै पार्टीमा लाग वा नलाग भनेर संविधानले भनेको छैन। भनेपछि संविधानले रोक्दै नरोकेको पार्टीमा लाग्न नपाउने भन्ने व्यवस्था अनि संविधानले नगरेको कुरा चाहिँ कुनै एउटा पार्टीले विधान बनाएर रोक्न मिल्छ र या निर्णय गरेर रोक्न मिल्छ र?
टोल कमिटीको अवधारणालाई अगाडि बढायौँ। तर टोल कमिटी निर्माणका सन्दर्भमा कुराकानी गर्दाखेरि हामी पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने कुरा त गर्दैछौँ। कमरेड आनन्दले पनि एउटा लेखै त्यही विषयमा केन्द्रित भएर लेख्नु भएको छ। तर निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि जग के हो त भनेर भन्दाखेरि हाम्रो पार्टी कामको एउटा बेस क्याम्प मान्दाखेरि चाहिँ टोल के अरे वडा कमिटीलाई बेस क्याम्प मान्ने हो भने पुग्नुपर्ने ठाउँ कहाँ हो त भन्दाखेरि हाम्रो टोल कमिटीहरू नै हाम्रो उद्देश्य पुरा गर्ने माध्यम बन्न सक्दछ। तर अझै पनि हामी वडालाई केन्द्रबिन्दु बनाएर पार्टी काम गर्ने अभ्यासतर्फ प्रवेश गर्न सकेका छैनौँ। अझै पनि हाम्रो कामको क्षेत्र कहाँ सीमित छ भनेर भन्दाखेरि धेरै तल गयो भने चाहिँ पालिका तहसम्म पुग्यो भने चाहिँ पार्टी क्रियाशील छ भन्ने प्रकारको बुझाइ र निष्कर्ष हाम्रो हुने गरेको छ। यो प्रकारको पालिका तहसम्मको जीवन्तता नै पार्टीको सफलता भन्ने कुरामा गयौँ भने हामी प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हासिल गर्ने नीतिमा हामी सफल हुन सक्छौँ कि सक्दैनौँ भन्दाखेरि सक्दैनौँ। म गभर्नमेन्टलाई के भन्न चाहन्छु त भन्दाखेरि नेपालको राजनीतिभित्रको सबभन्दा ठुलो चुनौतीका रूपमा रहेको राजनीतिक अस्थिरता के कारणले जन्मिएको छ भनेर भन्दाखेरि चाहिँ हामीले जनमतलाई नीतिका आधारमा ध्रुवीकरण गर्न नसक्दाको परिणाम हो। अर्थात् हाम्रो नीति जनमत ध्रुवीकरणको माध्यम अझै बन्न सकेका छैन। हामीले सबभन्दा धेरै लोकप्रिय मत प्राप्त गर्दाखेरि प्राप्त गरेको मत कति हो त भन्दाखेरि 34-35% मात्रै हो।
हरेक स्थानीय तहमा डोल्पा बाहेक हरेक चाहिँ जिल्लामा चाहिँ भेटनेरी डाक्टरहरूको चाहिँ उपस्थिति देखिन्छ। त्यो भएर उपलब्धता चाहिँ अलि राम्रो देखिन्छ। र मैले अघि नै यो कुराहरू भनिसकेँ र यसमा अब यति भन्दै गर्दाखेरि चाहिँ विशेष गरेर यो एकदम संक्षिप्त ऐन चाहिँ प्रस्ताव गरिएको छ। यसमा चाहिँ विशेष गरेर 8वटा प्रमुख कुराहरू छन् यो ऐनमा। हजुरहरूलाई म विस्तृतमा पछि जान्छु। पहिलो कुरो पशु चिकित्सक र पशु चिकित्सा व्यवसायको परिभाषा। हामीले पशु चिकित्सा व्यवसायी भनेर ऐनमा लेखिदियौँ, तर त्यसको परिभाषा गर्न बिर्सेछौँ त्यो ऐन आउँदाखेरि। त्यो भएर अहिले चाहिँ हामीले यो व्यवसायको परिभाषाको कुराहरू राखेका छौँ र शैक्षिक संस्थाको नियमनका कुराहरूलाई थप अलिकति स्पष्ट गर्नुपर्छ कि भनेर राखेका छौँ। र लाइसेन्सिङ परीक्षाको हामीले अहिले नियमावली मार्फत चाहिँ काम गरिराखेका छौँ। अहिले चाहिँ प्रत्यायन ऐन चाहिँ आएपछि अब ऐनमा नभएको कुरा गर्न नपाइने भनेपछि त यो कुरो चाहिँ फेरि हामीले ऐनमा लिएर आउनु पर्यो। लाइसेन्सिङ परीक्षा, डक्टरहरूको लाइसेन्सिङ परीक्षाको कुरो ऐनमै लेख्नुपर्ने भए भएर 5-6 वटा दफा त यो ऐनसँग मात्रै सम्बन्धित छ। र अर्को कुरा भनेको चाहिँ विशेष गरेर मुद्दा अनुसन्धानको कुराहरू र जुडिसियरी र क्वासी जुडिसियरी चाहिँ फङ्सन कसलाई दिने, अदालतलाई कति दिने र अर्धन्यायिक निकाय काउन्सिल आफै पनि भए भएर कति राख्ने भन्ने कुराहरूलाई अलि स्पष्ट पार्नुपर्ने थियो। त्यो हिसाबले पनि हामीले स्पष्ट ल्याएका छौँ। र केही कुराहरू अहिले क्षतिपूर्तिको कुराहरू, आज किसानको चाहिँ कसै कुनै डक्टरले चाहिँ अपरेसन गरिदियो, भैँसी अथवा गाई मऱ्यो भनेपछि त किसानले त क्षतिपूर्ति पाउनु पर्यो यदि डक्टरले को गतिले हो भने। त्यो हिसाबले चाहिँ मध्यनजर गरेर अहिले हामीले नयाँ चाहिँ किसानलाई क्षतिपूर्ति दिने कुराहरू पनि हामीले यहाँ राखेका छौँ। अब अहिले के भएको छ भने जसले पनि पशु बोल्दैन भनेर हो कि के हो, जसले पनि घुस दिने, जसले पनि अपरेसन गरेको छ। यो लोकल कल्याणकारी राज्यमा पशु बोल्दैन निर्दयी छ भन्न बित्तिकै जसले पनि जे पनि गर्न पाइने होइन होला।
त्यो भएर हामीले योपालि चाहिँ के भनेका छौँ भने शैक्षिक योग्यता अनुसारका कुराहरूलाई चाहिँ स्पष्ट किटान गरौँ र पशु चिकित्सकले मात्र गर्नुपर्ने कामहरू के हो त्यो यो ऐनमा लेखिदिउँ र बाँकी प्राविधिकले गर्ने कामहरू चाहिँ तत्त ऐनमा लेखिँदै जान्छ। यहाँ चाहिँ क्लियर भएपछि डाक्टरले भन्ने कुराहरू गरेका छौँ हामीले।
हामी यति बेला पूर्वाधार विकासमा यो वित्त व्यवस्थापनको चापमा छौँ। हामीसँग ट्रेजरी माथि भर गरेर आजका आवश्यकताहरू पूर्वाधार निर्माणका क्षेत्रमा आजका आवश्यकताहरू सम्बोधन गर्न कठिन हुने अवस्था छ। म सम्झिन्छु अध्यक्ष महोदय, बजेट निर्माण गर्दै गर्दा जनताका प्रतिनिधिले, जनताबाट निर्वाचित भएका प्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रका र समग्र देशका विकासका आवश्यकताहरूलाई बडो जोरदार ढङ्गले उठाउने गर्नुहुन्छ। सडकका, खानेपानीका, सिँचाइका, विद्युत विकासका, अरू धेरै शिक्षाका, स्वास्थ्यका, अरू धेरै पूर्वाधार क्षेत्र, औद्योगिकरणका, पूर्वाधारका धेरै क्षेत्रहरूमा बजेटको माग गर्नुहुन्छ। अर्थमन्त्रीको हैसियतमा बजेट विनियोजन गर्न बसिरहँदा ती जायज मागहरूलाई राम्रोसँग सम्बोधन गर्न पाएदेखि हुने थियो भन्ने लाग्दछ। तर त्यस हिसाबले जानका निम्ति स्रोतको सीमाले अनुमति दिँदैन र कैयौँ आवश्यक र अपरिहार्य ठानिएका योजनाहरूलाई पनि हामीले चाहिँ स्रोतको सीमाको कारणले गर्दा सम्बोधन गर्न सकिरहेका हुँदैनौँ।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।